आज म तपाईँलाई यस्ता 15 जना नेपालीहरूको बारेमा भन्नेछु, जसलाई संसारभरिको प्रहरीले खोजिरहेको छ। उनीहरू भागिरहेका छन्। विभिन्न देशमा गए, त्यहाँ अपराध गरे र सजाय पनि पाए र उनीहरू अहिले फरार छन् र संसारभरिको प्रहरीले खोजिरहेको छ। हो, आज म इन्टरपोलको रेड कर्नर नोटिसको बारेमा तपाईँलाई भन्नेछु। इन्टरपोल भनेको संसारभरिको प्रहरीहरूको एउटा साझा सङ्गठन हो, जसले संसारभरि लुकेर रहेका अपराधी र अभियुक्तहरूलाई खोज्ने काम गर्छ। 15 जना मध्ये एकजना महिला पनि हुनुहुन्छ। अब यी 15 जना नेपालीहरू को को हुन्, कुन कुन अपराधमा उनीहरू फरार भएका छन् र कुन कुन देशबाट रेड कर्नर नोटिस जारी हुनका लागि आवेदन परेको हो भनेर भन्नुभन्दा अगाडि यो रेड कर्नर नोटिस नै के हो भन्ने बारेमा बुझौँ। संक्षिप्तमा म तपाईँलाई भन्नेछु। खास गरी कुनै पनि देशमा अपराध गर्यो र त्यहाँबाट ऊ फरार भयो भने सम्बन्धित देशको प्रहरीले इन्टरपोल मार्फतबाट आवेदन दिनुपर्छ र विभिन्न मापदण्डहरू पुरा गरेर, कागजपत्रहरू पुरा गरिसकेपछि इन्टरपोलको एउटा टिमले त्यो चिजलाई अप्रुभ गर्छ र संसारभरिको आफ्नो नेटवर्कमा त्यो खबर पुर्याउँछ। फोटो, विवरण र उनीहरूले गरेको अपराधको प्रकृति, हुलिया सबै राखेर विवरण पठाउँछ, जसरी अहिले यो अनलाइनमा पनि तपाईँले देखिरहनु भएको छ। तर यो रेड कर्नर नोटिस भने बाध्यकारी नहुन सक्छ। रेड नोटिस जारी भएका त्यस्ता मान्छेहरू जुन देशमा छ, त्यो देशको प्रहरीले समाउने कि नसमाउने, त्यो देशको कानुन के छ, त्यो नोटिसलाई पालना गर्ने कि नगर्ने भन्ने स्वायत्त अधिकार सम्बन्धित देशको प्रहरीलाई नै हुनेछ। अब यी 15 जना नेपालीहरूको बारेमा कुरा गरौँ। 15 जना मध्ये 10 जना जतिलाई त भारतले रेड कर्नर नोटिसका लागि आवेदन दिएको देखिन्छ। भारतमा उनीहरूले चोरी डकैती गरेर भागेको देखिन्छ अधिकांश यी मानिसहरू र दुईजना नेपाली भारतमा हत्या गरेर फरार रहेको भनेर समेत रेड कर्नर नोटिस जारी भएको छ। र त्यस्तै अर्को एकजना नेपाली नक्कली नोट कारोबारमा फरार भएको देखिन्छ। उनलाई भारतीय प्रहरीले रेड कर्नर नोटिसका लागि आवेदन दिएको देखिन्छ। र त्यस्तै अर्का एकजना नेपाली अमेरिकाबाट फरार भएको देखिन्छ। उनी खास गरी यौनजन्य अपराधमा संलग्न रहेको भनेर अमेरिकाको प्रहरीले रेड कर्नर नोटिस जारी गर्न आवेदन दिएको देखिन्छ। त्यसै गरी केन्याबाट समेत दुईजना नेपाली फरार भएको देखिन्छ। खास गरी उनीहरू केन्यामा पुगेर गैर कानुनी रूपमा बसेको भन्दै केन्या प्रहरीले रेड कर्नर नोटिसका लागि आवेदन दिएको देखिन्छ। 15 जना नेपाली सँगसँगै आजको डेटमा इन्टरपोलले 6668 जना मानिसलाई रेड नोटिस जारी गरेको छ र नेपालले भने कुनै पनि व्यक्तिलाई रेड कर्नर नोटिस जारीका लागि आवेदन दिएको छैन। योभन्दा अगाडि सहकारी ठगीको आरोप लागेका जीबी राईलाई रेड कर्नर नोटिस होइन, उनलाई चाहिँ डिफ्युजर नोटिस मात्रै जारी भएको भनेर नेपाल प्रहरीले जनाएको छ।
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।